त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधजन्य समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु।
संसदवादी दलहरूको पदको भागभन्दा नमिल्दा त्रिभुवन विश्वविद्यालय अराजक अवस्थामा छ। यता देशका 6 लाख बालबालिका विद्यालय बाहिर छन्। मधेसका कारागार यातना गृह जस्तै छ। देशभरि डेङ्गी संक्रमित 4000 नाग्यो, 2 को मृत्यु भयो। मुगुको गमगढी खोलामा पुल नहुँदा जनतालाई सास्ती भइरहेको छ। सरकारको उपस्थिति देखिएन।
मान्य सदस्य रवि लामिछाने।
सम्माननीय सभामुख महोदय, हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्ष हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत साउन 31 गते सिन्धुली गोलन्जर गाउँपालिकाबाट सिन्धुली आउँदै गरेको सवारी साधन चियाबारी नजिकै दुर्घटना हुँदा घटनास्थलमै 2 जना र 1 जना अस्पतालमा पुगेपछि मृत्यु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचारको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले पटक पटक यही मञ्चबाट अथवा रोस्टमबाटै पनि धेरै पटक भनेको छु कि सिन्धुली खुर्कोट 39 किलोमिटर सडक छ, सडक घुमाउरो छ र सायद त्यो त्यति यात्रामा बिरामी नहुने यात्री कमै हुन्छन्। असाध्यै जटिल छ, अप्ठ्यारो छ, मोडहरू छन्। झन्डै मधेस र कोशी प्रदेश र सिन्धु अथवा बागमतीका धेरै जिल्लाहरूको जनताको आवजात गर्ने रोड हो, त्यो लोकमार्ग हो। बिपी लोकमार्गको 39 किलोमिटर सडक जहाँ असाध्यै असहज छ, हरेक दिन दुर्घटना हुन्छ।
हामीले भन्ने गरेका छौँ कि त्यो लोकमार्गको 39 किलोमिटर सडक त्यो लोकमार्ग नभइकन मृत्यु मार्गको रूपमा स्थापित छ। प्रत्येक दिन दुर्घटना हुन्छन्, हामीले हजारौँको क्षति पनि धनजनको क्षति बेहोरिसकेका छौँ। त्यति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यसलाई हामीले सुरु मार्गमा स्थापित गर्ने हो भने 8.4 किलोमिटरमा हामीले त्यो सडक पार गर्न सक्छौँ। 8.4 किलोमिटर झन्डै 31 किलोमिटर सडक छोटिन्छ। 31 किलोमिटर सडक मात्र छोटिँदैन सम्मान्य सभामुख महोदय, दैनिक करोडौँ त्यहाँ हजारौँ गाडीहरू आवजात गर्छन्। त्यो हजारौँ गाडीहरूको आवजातलाई चाहिँ हामीले हेर्ने हो भने करोडौँ पुँजी बचत हुन्छ, इन्धन बचत हुन्छ, मर्मत चाहिँ अब अवधि समय बचत हुन्छ। त्यति मात्र होइन, मानवीय क्षति पनि बचत हुन्छ। त्यस कारणले गर्दा यो वर्ष, यो आर्थिक वर्षमा तत्कालीन सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सुनकोशी मरिन डाइभर्सनको टनेल ब्रेकथ्रु गर्न जाने क्रममा, उद्घाटनमा जाने क्रममा उहाँले त्यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि यो सुरुङ मार्ग बनाइन्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो प्रतिबद्धता बमोजिम नै उहाँ यो आर्थिक वर्षमा थोरै बजेट व्यवस्थापन भएको छ र योजना छनौट भएको छ। म यो सम्मानित सदन मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि कमसेकम यो सुरुङ मार्ग आर्थिक साझेदारी संस्थाहरू खोजेर तत्काल निर्माण कार्य अगाडि बढाइयोस् र डिपिआर बमोजिम नै यो निर्माण कार्य अगाडि बढाएर यो अपूर्णीय जो क्षति छ क्षति कम गर्न निम्ति चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि चाहिँ कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ।
बझाङमा बाढीको कारणले केही जनको क्षति भइराखेको खबरहरू आइराखेका छन्। म जाजरकोट, बझाङ लगायत देशैभरिका प्राकृतिक विपदको कारणले ज्यान गुमाउनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवार र आफन्तजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले अस्थायी आवासहरू निर्माण भइराखेका छन् र भूकम्प प्रभावित क्षेत्रबाट कैयन बस्तीहरू स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। ती बस्तीहरूको स्थानान्तरण समयमा हुन नसक्दा अझ बढी जनधनको क्षति हुने परिस्थिति निर्माण हुन थालिराखेको छ। प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार करिब 82 स्थानमा बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन तयार भएको छ। त मनसुनसम्म आइपुग्दा अझ यो सङ्ख्या बढ्ने अवस्था देखिएको छ। त्यसकारण यसरी तत्काल बस्तीहरू जो जोखिमयुक्त बस्तीहरूको पहिचान गरी त्यसको स्थानान्तरणको व्यवस्थाको लागि जियोलोजिस्टहरू, भूगर्भविदहरू तत्काल फिल्डमा पठाउनको लागि म फेरि सरकार सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, सरकारले अस्थायी आवास राहतको निम्ति अस्थायी आवास बनाउनको लागि केही रकम उपलब्ध गरायो, तर तिनै अस्थायी आवासहरू अहिले पहिरोको कारणले फेरि क्षतिग्रस्त भएका छन्। हाम्रो कार्यविधिले दोहोरो सुविधा नदिने भन्दछ। पहिरोको कारणले क्षतिग्रस्त हुन पुगेका अस्थायी आवासहरू छन्, त्यसको व्यवस्थापनको लागि थप राहतको व्यवस्था गर्नको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसै गरी थुप्रै पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। निजी आवासहरूको व्यवस्थापन गर्नुपर्नेछ, सरकारी कार्यालयहरूको व्यवस्थापन गर्नुपर्नेछ र त्यसै गरी विद्यालयहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। अहिलेकै गतिमा र अब एउटा म्यानुअल प्रक्रियाबाट, रेगुलर प्रोसेसबाट यी कुनै पनि कामहरू यथासमयमा सम्भव हुने कुराको कल्पना गर्न सकिँदैन। त्यसकारण सभामुख महोदय, निजी आवासहरू व्यवस्थापन गर्नको लागि प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ डेडिकेटेड रूपमा जाजरकोट जिल्लामा स्थापना गरियोस्। त्यसै गरी विद्यालयहरू पुनर्निर्माणको लागि शिक्षा मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड कार्यालय त्यहाँ स्थापना गरियोस्। त्यसै गरी सरकारी कार्यालयहरू स्थापना गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड अफिस जिल्ला जाजरकोटमा स्थापना गरियोस्। म सरकारसँग माग गर्न चाहन्छु।